एन्ड यो भिडियो चाहिँ हाम्रो second part of the skin हो। अनि यसमा हाम्रो के हुन्छ कि स्वेट ग्ल्यान्ड पनि हुन्छ। स्वेट ग्ल्यान्ड हाम्रो के हुन्छ, डर्मिसमा हुन्छ। डर्मिसमा हाम्रो के हुन्छ, स्वेट ग्ल्यान्ड हुन्छ, जसले गर्दाखेरि हाम्रो यहाँबाट टेम्परेचर रेगुलेसन हुन्छ। टेम्परेचर रेगुलेसन स्वेट ग्ल्यान्डबाट हाम्रो स्वेट प्रड्युस हुन्छ अनि त्यो इभ्यापोरेट भएर हाम्रो बडी टेम्परेचर रेगुलेट गर्छ। अब के के हुन्छ हाम्रो, अनि यो एरेक्टर मसल अफ हेयर जुन छ नि, यसलाई के गर्छ कि हाम्रो यो जुन यो हेयर छ नि, एउटा डाइरेक्सनमा सुतेर एउटा डाइरेक्सनमा हुन्छ। अनि यो मसल कन्ट्र्याक्ट भएपछि के हुन्छ, कन्ट्र्याक्ट भएपछि यो हेयर चाहिँ हाम्रो के हुन्छ, मुभेबल हुन्छ। यो एउटा डाइरेक्सनबाट अर्को डाइरेक्सनमा मस्ट मुभ हुन्छ। अनि यसले गर्दाखेरि हाम्रो यो सेबेसियस ग्ल्यान्ड कम्प्रेस हुन्छ। के हुन्छ हाम्रो यो जो यता प्रेस हुन्छ भने यो सेबेसियस ग्ल्यान्ड हाम्रो कम्प्रेस हुन्छ। सेबेसियस ग्ल्यान्ड कम्प्रेस भएपछि के हुन्छ, यहाँबाट हाम्रो ओइली प्रडक्ट रिलिज हुन्छ। यो चाहिँ भयो। अब हामी चाहिँ डर्मिसमा गइरहेको छौँ। डर्मिसमा के हुन्छ, हाम्रो टेन्सन लाइन हुन्छ। टेन्सन लाइन भनेको के हो, यसलाई अर्को नामले हाम्रो क्लिभेज लाइन पनि अथवा ल्याङ्गर लाइन पनि भनिन्छ। अनि यो जुन यसको प्याटर्न जुन छ नि, प्याटर्न हाम्रो कहाँ यो लिम्बहरू हुन्छ नि, hand, arm, forearm, lower limb, thigh, legs, यिनीहरूमा के हुन्छ कि हाम्रो स्पाइरल लङ्गिट्युडनली के हुन्छ, स्पाइरल एन्ड लङ्गिट्युडनली हाम्रो स्पाइरल लङ्गिट्युडनली हाम्रो के हुन्छ, यो बसेको हुन्छ। अनि तर हाम्रो नेक एन्ड ट्रङ्कमा कस्तो हुन्छ, ट्रान्सभर्स बसेको हुन्छ। ट्रान्सभर्स यसरी यसरी ट्रान्सभर्स बसेको हुन्छ। तर हाम्रो लिम्बमा के हुन्छ, spiral and longitudinal. And then parallel to the transverse crease कुनमा हुन्छ, हाम्रो जोइन्टहरू जस्तै इल्बो जोइन्ट भयो, नी जोइन्ट भयो अनि एङ्गल्स भयो, त्यसमा हाम्रो कस्तो हुन्छ, यो चाहिँ हाम्रो प्यारल टु the transverse बसेको हुन्छ। तर हाम्रो के हुन्छ अब एजिङ इफेक्ट भनेको के हो कि इलास्टिक फाइबर जुन छ डिटोरिएट हुन्छ, मतलब कि एउटा एजमा गएर हाम्रो यो डिस्ट्रोय हुन थाल्छ अनि जसले गर्दाखेरि रिङ्कल्स आउन थाल्छ। अब ओल्ड मान्छेको हेर्दाखेरि के हुन्छ कि हाम्रो रिङ्कल आएको हुन्छ, स्यागिङ भएको हुन्छ। त्यो चाहिँ के हुन्छ कि हाम्रो इलास्टिक फाइबर जुन हुन्छ नि डर्मिसमा, त्यो डर्मिसमा इलास्टिक फाइबर चाहिँ डिस्ट्रोय भएर हाम्रो यो देख्ने हो, डिटोरिएट भएर। Then अब के हुन्छ कि स्पेसल स्ट्रक्चर के के हुन्छ हाम्रो, स्पेसल स्ट्रक्चर डर्मिसमा के के पाउँछ, डर्मिसलाई हाम्रो हेयर फोलिकल हुन्छ। यहाँ हामीले अघि हेरिरहेको थियौँ के के थियो डर्मिसमा, हेयर फोलिकल्स थियो डर्मिसमा हाम्रो सबकुटेनियस टिस्यु, त्यसपछि यो हाम्रो स्किन अफ लिगामेन्ट आउँथ्यो, स्किन लिगामेन्ट आउँथ्यो, सुपरफिसियल भेसल्स एन्ड लिम्फेटिक्स आउँथ्यो, क्युटेनियस नर्भ पनि आउँथ्यो। यहाँ हाम्रो स्टोर फ्याट पनि हुन्छ, स्टोर फ्याट पनि हुन्छ। के हुन्छ, एरेक्टर मसल पनि थियो अनि sebaceous gland and sweat gland. अब कसको के फङ्सन छ, एरेक्टर मसलको फङ्सन मैले अघि बुझाइदिएको थिएँ। के हुन्छ कि यो कन्ट्र्याक्ट भएपछि के हुन्छ कि हाम्रो यो हेयर चाहिँ, हेयर फोलिकल चाहिँ मुभेबल हुन्छ, मुभ गर्छ। अनि त्यो चाहिँ हाम्रो के हुन्छ, यो मसल कन्ट्र्याक्ट गर्दाखेरि हाम्रो सेबेसियस ग्ल्यान्ड पनि कम्प्रेस हुन्छ। सेबेसियस ग्ल्यान्ड कम्प्रेस भएपछि हाम्रो ओइली प्रडक्ट प्रड्युस हुन्छ, सिक्रेट हुन्छ त्यहाँबाट। अर्को हुन्छ सेबेसियस ग्ल्यान्ड हाम्रो लुब्रिकेट the skin, स्किनलाई के हुन्छ, लुब्रिकेट गर्ने काम गराउँछ, ओइली गराउने काम गराउँछ। अब स्वेट ग्ल्यान्डले के गर्छ कि थर्मो रेगुलेटर गर्छ। थर्मो रेगुलेटर कसरी गर्छ म पछि भन्छु त्यसलाई। के हुन्छ, थर्मो मतलब टेम्परेचर रेगुलेसनमा हेल्प गर्छ, टेम्परेचर रेगुलेसनमा। अब के हुन्छ, mechanism of heat regulation कसरी भइरहेछ, थर्मो रेगुलेसन कसरी भइरहेछ, thermo regulation by the skin. के हुन्छ, स्वेट ग्ल्यान्डबाट हाम्रो वाटर चाहिँ इभ्यापोरेट भएर स्किनलाई कोल्ड गराउँछ, कुल स्किन गराउँछ। अनि अर्को के हुन्छ कि हाम्रो डर्मिसमा आर्टेरियल हुन्छ। आर्टेरियल के गर्छ कि हाम्रो डाइलेट, यो हाम्रो के हुन्छ डाइलेसन भयो, चाहिँ हाम्रो कन्स्ट्रिक्सन भयो, ठिक छ। यो एउटा हाम्रो ब्लड भेसल भयो, ठिक छ। यो ब्लड भेसल डाइलेट भइरहेछ, कन्स्ट्रिक्ट भइरहेछ, ठिक छ। यदि डाइलेट भयो भने डर्मिसमा के हुन्छ, हिट रेडिएट हुन्छ, यहाँबाट हिट इजिली, यो हाम्रो आउटर लेयर भयो, आउटर लेयरमा इजिली पास हुन्छ, ठिक छ, इजिली पास हुन्छ, जसले गर्दाखेरि स्किन हाम्रो रेड हुन्छ। यहाँ ब्लड भेसल, यहाँ धेरै एमाउन्ट अफ the blood आउँछ, ब्लड धेरै आएपछि के हुन्छ कि हाम्रो स्किन रेड देखिन्छ। तर त्यहाँ हाम्रो कन्स्ट्रिक्ट भयो भने यहाँ ब्लड हुँदैन, ब्लड हुँदैन भने यहाँ के हुन्छ कि हाम्रो यो हाम्रो के हुन्छ स्किनबाट अलिक टाढा भइहाल्छ। टाढा भएपछि के हुन्छ कि यहाँबाट हाम्रो हिट रेडिएट हुँदैन, हिट रेडिएट हुँदैन भने मिनिमाइज हिट लस हुन्छ। मिनिमाइज हिट लस भएपछि के हुन्छ, हाम्रो स्किन कस्तो देखिन्छ, ब्लू कलर देखिन्छ। इजिली हामी के हुन्छ लिप्समा हेर्न सकिन्छ, लिप्समा ब्लू कलर देखिन्छ। त्यसपछि के हुन्छ, स्किनको अदर डेरिभेटिभ्सहरू के के हुन्छ, स्किनको अदर नेल हो, नेल्स हाम्रो finger nails or toe nails स्किनको derivative हुन्छ। मेमोरी ग्ल्यान्ड पनि हाम्रो स्किनको डेरिभेटिभ हो, इनामेल अफ the teeth पनि स्किनको डेरिभेटिभ हो। अब आउँछ हाम्रो subcutaneous tissue or skin ligament के हो। स्किन लिगामेन्ट सबक्युटानियस टिस्यु भनेको हाम्रो कहाँ हुन्छ, स्किन एन्ड डिप फेसियाको बिचमा हुन्छ सबक्युटानियस टिस्यु। यो चाहिँ हाम्रो स्किन, यो चाहिँ हाम्रो स्किन भयो, सरी यो चाहिँ हाम्रो डर्मिस भयो। यो डर्मिस अनि यो डिप फेसियाको बिचमा हाम्रो सबक्युटानियस टिस्यु छ, यो चाहिँ हाम्रो सबक्युटानियस टिस्यु भयो।
अनि के हुन्छ कि यसमा लुज कनेक्टिभ टिस्यु हुन्छ, यसमा स्टोर फ्याट हुन्छ, स्वेट ग्ल्यान्ड पनि हुन्छ, ब्लड भेसल्स पनि हुन्छ, लिम्फेटिक्स एन्ड सबकुटानियस नर्भ पनि हुन्छ। सरी, अघि एउटा मिस्टेक के बोलेको थिएँ, हाम्रो डर्मिस, हाम्रो डिप डर्मिसमा हाम्रो नर्भ्स त हुन्छ, तर नर्भ्स अनि मेन आर्टरी एन्ड भेसल हुँदैन। मेन आर्टरी भेसल भनेको हाम्रो कहाँ हुन्छ? सबक्युटानियस टिस्युमा हुन्छ। अब यसमा के हुन्छ कि हाम्रो यो न्युरोभास्कुलर जुन स्ट्रक्चर छ नि, सेबेसियस टिस्यु, सबक्युटानियस टिस्यु, यो के हुन्छ कि हाम्रो यो terminal branch of the skin यो डिस्ट्रिब्युट के गर्छ कि हाम्रो यो यिनीहरू डिस्ट्रिब्युट कहाँ भएको हुन्छ? टर्मिनल ब्रान्च टु the स्किनमा गएको हुन्छ। त्यसपछि आउँछ हाम्रो फ्याट स्टोर। फ्याट स्टोर भनेको फ्याट स्टोर हाम्रो कहाँ हुन्छ? सबक्युटानियस टिस्युमा हुन्छ। सबक्युटानियस टिस्युमा फ्याट स्टोर भएर के फाइदा हुन्छ? यो चाहिँ हाम्रो के हुन्छ, एउटा अझै कुरा के छ कि यो फ्याट स्टोर छ नि ठाउँ अनुसार अनि पर्सन अनुसार फरक पर्छ, मेल फिमेल जेन्डर अनुसार पनि फरक पर्छ, ठिक छ। कुन ठाउँमा कति छ कति छ, मोटो पातलो व्यक्तिमा पनि फरक पर्छ। अब यो के हुन्छ, थिनर एन्ड थिकर, थिनर कहाँ कहाँ हुन्छ त? थिकर भनेको हाम्रो वेस्टमा भयो, थाईमा भयो, ठिक छ। थिनर भनेको skin and back of hand, skin भयो अनि ब्याक अफ ह्यान्ड, हाम्रो ह्यान्ड हातको पछाडितिर यो हेरिन्छ नि, यो पुरै पातलो पातलो हाम्रो यहाँ फ्याट स्टोर हुन्छ। अनि मेलमा के हुन्छ? मेलमा सबभन्दा बढी भनेको कहाँ हुन्छ? एब्डोमिनल वालमा हुन्छ। एन्टेरियर एब्डोमिनल वालमा के हुन्छ हाम्रो? एब्डोमिनल वालमा हाम्रो फ्याट बढी स्टोर भएर बसेको हुन्छ, त्यही भएर भुँडी निस्किहाल्छ यसरी। त्यसपछि हाम्रो के हुन्छ, फिमेलमा कहाँ हुन्छ त? ब्रेस्टमा हुन्छ अनि थाईमा हुन्छ। ब्रेस्ट एन्ड थाईमा हाम्रो बडी फ्याट पाइन्छ फिमेलमा। त्यसपछि हाम्रो थर्मो, यसले के गर्छ? थर्मोरेगुलेसन। कसरी थर्मोरेगुलेसन गर्छ भने एउटा इन्सुलेसनको काम गर्छ। इन्सुलेसन मतलब के हुन्छ, बडी हिट जुन छ नि रिटेन हुन्छ, बडीबाट बाहिर आउन मिल्दैन। अब यो हाम्रो एउटा इन्सुलेसन भयो, यसको तल जुन हिट छ त्यो यताबाट पास हुन दिँदैन अनि हाम्रो स्किनबाट बाहिर रिलिज हुन दिँदैन, त्यही भएर हाम्रो बडी टेम्परेचर रेगुलेसनमा हेल्प गर्छ। अनि त्यसपछि के हुन्छ, प्याडिङ फङ्सन। यो प्रडक्ट के हुन्छ, बोनी प्रोमिनेन्स लाइक बटक, बटकमा हाम्रो बोनी प्रोमिनेन्स जस्तो फिल गराउँछ, प्याडिङ फङ्सन त्यसले भनिन्छ। मतलब के हुन्छ कि हाम्रो बटकमा पछाडिबाट एउटा बोनको जस्तो एपियरेन्स लगाउँछ। अनि स्किन लिगामेन्ट, स्किन लिगामेन्ट भनेको हाम्रो के हो? स्किन लिगामेन्ट के गर्छ? यो रेटिकुला, यो हुन्छ रेटिनाकुला, रेटिकुला क्युटिस, रेटिकुलर क्युटिस। यो भनेको के हो कि यो फाइब्रस ब्यान्ड हो, मतलब एउटा हाम्रो एउटा फाइबर यस्तो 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 ब्यान्ड जस्तो फिता जस्तो मस्त निस्किएर अनि यसमा के हुन्छ कि हाम्रो स्किनको अरू लेयरहरू एट्याच भएर बसेको हुन्छ, एउटा एट्याचमेन्टको काम गर्छ। यो डर्मिससँग एट्याच हुन्छ अनि डिप फेसिया यो के गर्छ, यो ब्यान्ड यो डर्मिसलाई डिप फेसियासँग एट्याच गराउनमा हेल्प गर्छ, attach dermis to the deep fascia. अनि डर्मिस चाहिँ हाम्रो के हुन्छ, यसमा हाम्रो डिपेन्डेन्ट हुन्छ। यसले के गर्छ, स्किन मोबिलिटीमा हेल्प गर्छ, मोबिलिटी स्किनको मुभमेन्टमा हेल्प गर्छ। जस्तो लङ एन्ड स्पेयर, यदि ब्यान्डहरू लामो लामो अनि छरिएछ भने के हुन्छ हाम्रो कि त्यो मोर मोबाइल स्किन हुन्छ। जस्तो ब्याक अफ ह्यान्ड, हाम्रो हातको पछाडि भागमा बढी हाम्रो स्किनहरू मुभेबल हुन्छन्। तर के हुन्छ, सर्ट एन्ड डेन्स भयो भने, मतलब सानो सानो अनि एकदम धेरै छ भने के हुन्छ कि एट्याच टु स्किन। अब पाल्म एन्ड सोलमा के हुन्छ हाम्रो, पाल्म एन्ड सोलमा हाम्रो त्यहाँको स्किनहरू मुभेबल हुँदैन अनि एकदम हुन्छ नि डर्मिस हाम्रो डिप फेसियासँग एट्याच भएर बसेको हुन्छ। अनि ब्रेस्टमा हाम्रो एउटा स्पेसल क्यारेक्टरिस्टिक के हो, यो स्किन लिगामेन्ट। हाम्रो स्किन लिगामेन्ट के गर्छ, सस्पेन्सरी लिगामेन्ट जस्तै काम गर्छ अनि ब्रेस्टको वेट जुन छ नि त्यसलाई बियरिङमा हेल्प गर्छ। This is all about the skin and it's all about the anatomy and source is the Moore. So I think it's help to the all of my friends and it's my also a revision video. So I have revised all the content. So if any mistake, comment